ल अहिले हेर्न सक्नुहुन्छ माई खोलाको अवस्था। अहिले बिहानको कति बजेको छ हौ? बिहानको लगभग लगभग 7 बज्नु लागेको छ। हेर्न सक्नुहुन्छ हाम्रो यो राजद्वाली माई खोला, राजद्वाली माई खोलाको पुल। एकछिन कल नगर्नु नि हौ। ल हेर्न सक्नुहुन्छ यस्तो छ अहिले खोलाको अवस्था। यहाँको घरहरू हेर्न सक्नुहुन्छ, एकदम खोला बढेर पानी परेको परै एकदम यहाँ एकदम जोखिम छ यहाँनिर। हाम्रो राजद्वारी माई खोला यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ अवस्था। खोला बढेको बढे, खोला बढेको बढै छ। यस्तो छ है माई खोलाको अवस्था, यस्तो छ, यस्तो छ। हेर्न सक्नुहुन्छ घरहरू खोतालेर स्लो कनेक्सन भन्छ त्यहाँ, कसको नेट कनेक्ट छ हौ फेरि, हाम्रै छ त। हेर्न सक्नुहुन्छ इलाम 10 राजद्वारी माई खोलाको ताजा अवस्था। बिहानको 7 बजेको पानी भने निरन्तर परिरहेको छ र बाटो भने 7 बजी खुल्ने कुरा थियो, तर अहिलेसम्म केही त्यस्तो खुलेको छैन। पानी परेको परे परेको परे भाग्ने अवस्थामा हामी यहाँ एकदमै यहाँ देख्न सक्नुहुन्छ। म पारिपट्टि गएर पनि देखाउने छु तपाईँहरूलाई माई खोलाको अवस्थाहरू कस्तो के कस्तो छ भनेर। ल हेर्न सक्नुहुन्छ है यहाँनिर माई खोलाको अवस्था यस्तो छ, खोला बाढी यस्तो छ, खोला बाढी आएको आएकै आएको आएकै। हामीसँग 7जना जोडिसक्नु भएको छ, सबैलाई स्वागत छ हाम्रो लाइभमा। ल हेर्न सक्नुहुन्छ 8जना। यस्तो छ खोलाको अवस्था। कृपया आफू कमेन्ट गरेर पनि केही भन्न सक्नुहुन्छ, के छ कसो छ, तिर के कसो छ, हाम्रोतिर यस्तो छ अवस्था। माई खोलाको हेर्न सक्नुहुन्छ। म पारिदेखि हजुरहरूलाई देखाउने छु। नेट फेरि म तपाईँहरूलाई देखाइरहेको छु माई खोलाको अहिले ताजा अवस्था के कस्तो छ भनेर पारिपट्टिदेखि देखाउने छु। बाटोहरू यस्तो छ अहिले। यहाँ हाम्रो नेपाल प्रहरी सरहरू आएर केही यहाँ देख्न सक्नुहुन्छ माई खोलाको अहिले अवस्था एकदम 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 अहिले माई खोलाको अवस्था एकदमै जोखिम छ। पारी घरहरू देख्न सक्नुहुन्छ। म हजुरहरूलाई जुम गरेर पनि देखाउने छु। म पारी हजुरहरूलाई खोइ त जुम पनि हुँदैन त यार। म हजुरहरूलाई अरे अरे नहुने रहेछ नि हौ। म हजुरहरूलाई देखाउने छु। यहाँ एकदम जोखिम छ है हाम्रो माई खोला, हेर्न सक्नुहुन्छ एकदम डरमर्दो खाले छ हाम्रो माई खोला है। गाह्रो छ हौ भन्नुभएको छ रश्मि राई दिदीले। गाह्रो छ, गाह्रो छ। काठमाडौँ पनि जाडो अति बढेको छ अरे रामबहादुर चौहान हजुर। यता पनि जाडो उत्तिकै छ अङ्कल, जाडो प्लस डरमर्दो छ यता चाहिँ अङ्कल। एकदम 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 चिसो छ। जितबहादुर तामाङ हाई भन्नुभएको छ। हेलो अङ्कल नमस्कार, म चाहिँ उहाँको छोरा बोलेको। केही हेर्न सक्नुहुन्छ हजुरहरूले। म हजुरहरूलाई यहाँ माथिको लाइभ पनि देखाउन, बाटोको अवस्था पनि देखाउन चाहन्छु, तर अलिकति नेटको प्रब्लमले गर्दाखेरि अलिकति म देखाउन सकिरहेको छुइनँ। त्यही नै पारीको अवस्था हेर्न सक्नुहुन्छ, घरहरूको खोलाहरूको अवस्था हेर्न सक्नुहुन्छ। यस्तो छ खोलाहरू, बाटोहरू हेर्न सक्नुहुन्छ, चिप्लिने ओर्ने भन्ने। त्यही नै हो। यहाँ माथि बाटो देखाउने त मन थियो, तर अलिकति नेटको कनेक्सनले गर्दाखेरि अलिकति अवस्था त्यस्तो भएन। हेर्न सक्नुहुन्छ हाम्रो लाइभ। यहाँ माथिको बाटोको अवस्था चाहिँ अलिक दबिएको छ भन्ने हुन्छ यहाँ हाम्रो प्रहरी सरहरूले। अब के कसो छ अहिले त्यहाँ माथि गएपछि नै थाहा हुन्छ। हजुरहरूलाई हामी अपडेट गरिराख्छौँ। अहिले गाडी भन्ने कुद्न दिएको छैन अहिलेसम्म। 7 बजी खुल्ने कुरा थियो, तर 7 बजीसम्म अहिलेसम्म खुलेको छैन बाटो भने। ल हेर्न सक्नुहुन्छ हाम्रो माई खोलाको अवस्था यस्तो छ। माई खोलाको अवस्था हेर्न सक्नुहुन्छ।
माइखोलाको ताजा ताजा अवस्था 7 बजी, बिहानको 7 बजी यस्तो छ। बिहानको 7 बजी। हाम्रो भीम रिमाल सरले नि हेर्दै हुँदो रहेछ, यहीँ माइखोलाबाटै हेर्दै हुन्छ क्या हो, चिया खाँदै, तातो तातो चिया। हाम्रो भीम रिमाल सरलाई पनि स्वागत छ लाइभमा। हाम्रो बालकृष्ण सरलाई पनि स्वागत छ हाम्रो लाइभमा। यहाँ माथि हेर्न सक्नुहुन्छ धानबारीहरू एकदम अस्तिको बाढी पहिरोले लगेको अवस्था छ। एकदम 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 अहिले यहाँ मान्छेहरूले पुरा मुनिदेखि फाउन्डेसन गर्दै ल्याइरहेको छ, केही नहोस् भनेर। तर अहिले बाढी एकदम बढेको बढेको बढै बढेको बढै छ। यहाँ हाम्रो देख्न सक्नुहुन्छ रणबहादुर थापा मगर, हाम्रो लाइभकर्ता एके, हाम्रो के भन्ने यहाँको अपडेट दिनुहुने मान्छे, उहाँ चाहिँ मेरो पिताश्री हुनुहुन्छ र म चाहिँ यहाँ लाइभ गरिरहेको छु। अलिकति हाम्रो नेट कनेक्सन स्लो हुनको कारणले गर्दाखेरि अलिक त्यस्तै त्यस्तै गाह्रो भइरहेछ। हेर्न सक्नुहुन्छ माइखोलाको ताजा अवस्था। यो नेट अलिक कस्तो ल्याग छ, हेर्न सक्नुहुन्छ। एकदम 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 हजुरहरू एकदम अहिले टाढाबाट यात्रा गरिराख्नु भएको छ भने कृपया आफ्नै घरमा सुरक्षित भएर बस्नु हुन। अहिले एकदम कहिले सायद आज भोलिसम्म पानी पर्छ भन्ने कुरो चाहिँ छ। अब हेरौँ what will be the next होइन, के हुन्छ भनेर थाहा छैन। त्यही नै अब आफ्नो सेफ्टी नै फर्स्ट उयो गरौँ आफूले आफूलाई, त्यही नै हो। त्यो अब हामी त यहाँनिर अब के भन्छौँ, अब आफ्नो डकुमेन्टहरूदेखि लिएर सबै थोकदेखि लिएर प्याक गरेर अब दिउँसोभरि पानी परिरहेको भने हामी माथि सायद डाँडातिर जान्छौँ होला होइन। त्यही नै हो, अब हाम्रो विकल्प नै त्यही हो, अब भाग्ने बाहेक अरू केही छैन। यहाँदेखि यहाँ ढुङ्गाहरू बगाइरहेको छ एकदम खोलामा। अब यहाँ हाम्रो माइखोलाको मान्छेको भाग्ने बाहेक विकल्प अरू केही छैन। यहाँ देख्न सक्नुहुन्छ फेरि खोला पसेको पसै पसेको पसै छ। देख्न सक्नुहुन्छ एकदमै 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 पानी परेको परेको छ। तपाईँहरूकोतिर के कस्तो पानी परेको छ कि छैन यसो कमेन्ट पनि गर्दै गर्नुहोला। ल यस्तो छ हजुरहरू।